नमस्कार, कार्यक्रम समसामयिक वार्तामा स्वागत छ। म महाप्रसाद लामिछाने। आजको कार्यक्रममा हामीले एकजना विद्यार्थी नेतालाई निमन्त्रणा गरेका छौँ। अनेरा सोभियो क्रान्तिकारीका उपाध्यक्ष हुनुहुन्छ, केन्द्रीय उपाध्यक्ष तिलक राज भण्डारी हाम्रो सामु, र विद्यार्थी राजनीति र अबको खास गरी कार्यदेश, त्यसै गरी विद्यार्थीहरूको शुल्क वृद्धिको बारेमा विद्यार्थी सङ्गठनहरूको धारणा के छ, यसबारेमा उहाँले जानकारी दिनुहुनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ अनेरा सोभियो क्रान्तिकारीको उपाध्यक्ष, यहाँहरूले विद्यार्थीहरूको खास गरी निजी स्कुलहरूको शुल्क वृद्धिको विरोध गर्नुहुन्छ, पटक पटक यो घटाउनु पर्यो, यसलाई चाहिँ जनताले थेग्न सकेका छैनन् भनेर आवाज निकाल्नुहुन्छ। पछिल्लोचोटि भएको सहमति चाहिँ कस्तो खालको हो त यो शुल्कको बारेमा?
पहिलो कुरा हामीले विद्यार्थी सङ्घ सङ्गठनहरूले अहिले शुल्क वृद्धि नगर, त्यसपछि महँगो भयो भन्ने मात्रै होइन, सबै निजी विद्यालय र संस्थागत विद्यालयहरूले राज्यको नीति नियम र मापदण्ड अनुरूप विद्यालयहरू सञ्चालन गर र फी वृद्धि गर्दाखेरि पनि राज्यको नीतिभित्र रहेर वृद्धि गर र सञ्चालन गर्दाखेरि पनि राज्यको नीतिभित्र रहेर सञ्चालन गर भनेको हो। राज्यले नियम बनाएको छ, कार्यदेश बनाएको छ, निर्देशिका बनाएको छ। संस्थागत विद्यालय सञ्चालन निर्देशिका 2072 पनि जारी गरेको छ। संस्थागत विद्यालय सञ्चालन निर्देशिका अन्तर्गतको शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 पनि बनाएको छ। त्यसको मापदण्ड अनुरूप फी शुल्क निर्धारण गर हामीले भनेको हो। निजी विद्यालयहरूले के गर्छन् भने प्राय आफ्ना अभिभावकहरूलाई अभिभावक भेला गरेको एउटा नाटक गर्ने र त्यसको एउटा माइनर बनाउने र जति बेला जिल्ला शिक्षा कार्यालयमा एउटा डकुमेन्ट आवश्यक पर्छ त्यो डकुमेन्ट पेस गरेर फर्जी रूपमा शुल्क वृद्धि गरिराखेका छन्। त्यो वृद्धि कन्ट्रोल गर्नुपर्छ, नियमन गर्नुपर्छ र विद्यार्थी आन्दोलनको दबाब र जागरण आन्दोलन मार्फत केन्द्रित गरिनुपर्छ भन्ने हाम्रो एजेन्डा हो।
अब अहिले चुनावपछि सरकार नयाँ गठन भएको छ, वाम शक्तिहरूको सरकार छ, झन्डै दुई तिहाईको सरकार छ, बलियो सरकार छ। यो अवस्थामा शिक्षामा कस्तो किसिमको शुल्क प्रणाली, खास गरी सरकारी स्कुल एकातिर छन्, निजी स्कुल अर्कोतिर छन्, कस्तो किसिमको प्रणाली चाहिँ तपाईँको संस्था या सङ्गठन, विद्यार्थी सङ्गठनले खोजेको हो चाहिँ?
यहाँनिर दुईवटा कुरा बुझ्नुपर्छ। अहिले वाम गठबन्धनको सरकार बनेको छ, वाम गठबन्धनको शैक्षिक एजेन्डा र राजनीतिक एजेन्डा सहित जनताले अनुमोदन गरेका छन्, निर्वाचित गरेका छन्। र हामीले बुझ्ने कुरा के हो भने शिक्षाको चरित्र राज्यको चरित्रसँग अन्तर्निहित हुन्छ। हामीले हिजो जनवादी शिक्षाको नाम गऱ्यौँ, हिजो हामीले जनमुखी शिक्षाको कुरा गऱ्यौँ, हामीले हिजो वैज्ञानिक शिक्षाको कुरा गऱ्यौँ र विभिन्न विद्यार्थी सङ्गठनहरूले आफ्नो राजनीतिक विचारधारा अनुरूपको शैक्षिक एजेन्डा र नारा अवलम्बन गरे। त्यसलाई हामीले के भनेका थियौँ भने राजनीतिक हिसाबले हेर्दाखेरि त्यसलाई जनवादी क्रान्तिको चरण भनेका थियौँ। जनवादी क्रान्तिको चरण भन्यौँ हामीले, कतिपय राजनीतिक पार्टीले त्यसलाई पुँजीवादी क्रान्तिको चरण भने, तर समग्रमा हामीले बुझ्ने कुरा के हो भने जनवादी क्रान्तिको चरण होस् या पुँजीवादी क्रान्तिको चरण हो, यो चरणमा नागरिक हक र राजनीतिक हक प्राप्तिको चरण हो पुँजीवादी क्रान्तिको चरण भन्यौँ हामीले। त्यसो गर्दाखेरि शैक्षिक हकको कोणबाट, शैक्षिक आन्दोलन कोणबाट, विद्यार्थी आन्दोलन कोणबाट हेर्दाखेरि पनि हामीले बुझ्ने कुरा के हो भने शैक्षिक हक प्राप्तिको चरण हो जनवादी क्रान्तिको चरण, पुँजीवादी क्रान्तिको चरण। राजनीतिक क्रान्तिमा हामीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, समावेशी समानुपातिक प्रणाली पाए जस्तै गरिकन हामीले अहिले प्राप्त गरेका शैक्षिक हकहरू आधारभूत शिक्षा मौलिक हकको रूपमा कार्यान्वयन हुनेछ, माध्यमिक तहसम्म निःशुल्क हुनेछ, 70% प्राविधिक शिक्षा हुनेछ, 30% सामान्य गैर प्राविधिक शिक्षा हुनेछ र 20% शिक्षामा बजेट वृद्धि गरेर आर्थिक समृद्धिसँग अब शिक्षालाई जोड्ने। त्यसो भनेको के हो भने नेपालको उत्पादित जनशक्तिको पनि प्रक्षेपण गर्ने, उत्पादित जनशक्तिको पनि प्रक्षेपण गर्ने, हामीलाई कति प्राविधिक जनशक्ति चाहिने हो, कति हामीले प्रशासनिक जनशक्ति चाहिने हो र नेपालको साधन स्रोत, प्राकृतिक साधन स्रोतहरू पनि प्रक्षेपण गरेर नेपालको साधन स्रोत प्रयोग गर्न सक्ने, सदुपयोग गर्न सक्ने, प्रशोधन गर्न सक्ने खालको प्राविधिक र रोजगारमूलक शिक्षा अवलम्बन गर्ने, समाजवाद उन्मुख राज्य व्यवस्था प्रतिकूल हुने गरी, अनुकूल हुने गरिकन हामीले शिक्षा प्रणाली अवलम्बन गर्ने भनेर हामीले अखिल क्रान्तिकारीको तर्फबाट हामीले स्पष्टसँग अहिलेको वर्तमान सरकारलाई र शिक्षा मन्त्रीलाई हामीले सुझाव पेश गरिसकेका छौँ।
अब यति राम्रो कुरा यहाँले भन्नुभयो, एउटा कल्पना, प्राविधिक शिक्षा नहुँदा अहिले मानिसहरू कामको सिलसिलामा बाहिर जानु परिरहेको छ, देशभित्र औद्योगिक क्रान्ति हुन सकेको छैन, खास गरी प्राविधिक जनशक्ति यहाँ या त बस्दै बस्दैन या त उसको काम गर्ने ठाउँ पनि छैन क्या। र शिक्षा पनि त्यस्तै छ कि अप्राविधिक शिक्षा, आर्ट्स कमर्स जस्ता एजुकेसन जस्ता विषयमा चाहिँ बेरोजगारी बढी छ। यस्तो हुँदाखेरि यहाँको पार्टी अहिले शिक्षा मन्त्री हुनुहुन्छ होइन त, यहाँको पार्टीको नेता गिरिराजमणि पोखरेल हुनुहुन्छ, विद्यार्थी नेता पनि हुनुहुन्छ, बुझेको हुनुहुन्छ, पटक पटक शिक्षा मन्त्री भइसक्नुभयो, तेस्रो पटक होला शिक्षा मन्त्री भएको होइन।
पूर्व विद्यार्थी नेता पनि हो, एकदम
भनेपछि अब तपाईँहरूको समस्या त त्यहाँबाट समाधान हुनुपर्ने होइन र? आफ्नै पार्टीको नेता, विद्यार्थी नेता शिक्षा मन्त्री भएपछि तपाईँले भनेको ठ्याक्कै लागू होला कि नहोला त?
होइन। हामीले यो कुरा पनि बुझिराखौँ कि आन्दोलनको, शैक्षिक आन्दोलन र विद्यार्थी आन्दोलनको चरित्र नै बदलिएको छ। हिजो हामीले जुन हक प्राप्तिको चरणमा आउँदाखेरि मुठभेड गऱ्यौँ, नारा जुलुस गऱ्यौँ, हडताल गऱ्यौँ, तालाबन्दी गऱ्यौँ, तोडफोड गऱ्यौँ, हामीले जम्मै गऱ्यौँ, त्यो एउटा राजनीतिक हक प्राप्तिको चरण थियो।
तोडफोड नै गर्नुभयो।
अब हामी दुईवटा स्टेपमा जान्छौँ। एउटा हामीले प्राप्त गरेका शैक्षिक हकहरू कार्यान्वयन गर्ने चरणमा जान्छौँ। त्यो चरणमा जाँदाखेरि हामीले संविधानमा प्राप्त भएका राजनीतिक हकहरू, शैक्षिक हकहरू कार्यान्वयनको चरणमा जान्छौँ। त्यसको विधि के हुन्छ? दबाब र जागरणको नारा हुन्छ। हाम्रो मन्त्री, हाम्रो पूर्व विद्यार्थी नेता शिक्षा मन्त्री हुनुहुन्छ, तर हामी के गर्छौँ भने सडक मार्फत विद्यार्थीका एजेन्डाहरूलाई सरकारसम्म पुर्याउने दबाब र जागरणको आन्दोलन केन्द्रित गर्छौँ। अहिले पनि हेर्नुहुन्छ भने अखिल जति पनि संयुक्त मुभमेन्टहरू भइराखेका छन् त्यो सबै आन्दोलनहरू अखिल क्रान्तिकारीको एजेन्डामा र पहलकदमीमा हामीले मोबिलाइजेसन गरिराखेका छौँ। यसको हुनुको अर्थ के हो भने हामीले दबाब र जागरणको मार्फत वामपन्थी सरकार, वामपन्थी सरकारको शिक्षा मन्त्री र हाम्रो पार्टीको नेता शिक्षा मन्त्रीलाई दबाब र जागरण आन्दोलन मार्फत विद्यार्थीका एजेन्डाको कार्यान्वयन गर्ने, हामीले प्राप्त गरेका शैक्षिक हकहरू कार्यान्वयन गर्ने दबाब र जागरण आन्दोलन हामी केन्द्रित गर्छौँ।
तपाईँहरू आफ्नो पठन पाठनमा मात्रै सीमित हुनुभयो, यो पहिलाको जस्तो राजनीतिक रूपमा क्रियाशील हुनु भएन, सुत्नुभयो भनौँ न, राजनीतिक रूपले सुत्नुभयो भने यी अहिले तपाईँले उठाएको एजेन्डा कार्यान्वयनमा आउँदैनन्।
आउँदैन,
आफ्नै मान्छे आफ्नै दाजु शिक्षा मन्त्री भयो भने आउँदैन,
आउँदैन। दबाब र जागरण आन्दोलन जरुरी नै हुन्छ।
त्यो छ। अब तपाईँहरू विद्यार्थी सङ्गठनमा पनि नेकपा एमाले निकट अनेरा सोभिउ छ, नेपाल विद्यार्थी सङ्घ छ नेपाली काङ्ग्रेसको एउटा सिस्टर अर्गनाइजेसनको जस्तो रूपमा छ।
छ
तपाईँहरू अनेरा सोभिउ क्रान्तिकारी मूलधार त अहिले यिनै हुन्, तिनवटा मूलधार, अब प्रजातान्त्रिक अरू पार्टीका नि छन् नभएका होइन।
हो हो छ
तर यी तीन विद्यार्थी सङ्गठनको बिचमा चाहिँ द्वन्द्व पनि छ।
हजुर।
फेरि तपाईँहरूको बिचमा समानता केमा छ, द्वन्द्व केमा छ, स्पष्ट भनिदिनुहोस् त।
राजनीतिक दृष्टिकोण र राजनीतिक आदर्श, राजनीतिक विचार दृष्टिकोणमा हाम्रा कहीँ न कहीँ अन्तर्विरोधहरू छन् होइन। हामीले जुन राजनीतिक आदर्श अवलम्बन गर्छौँ, जुन राजनीतिक कार्यदिशा कार्यशैली हामी अवलम्बन गर्छौँ, त्यहाँ कहीँ न कहीँ हाम्रा कन्फ्लिक्टहरू छन्। शैक्षिक एजेन्डाको कोणमा हामी एउटै ठाउँमा छौँ। हामीले हिजो अघि मैले भने परिभाषाको हिसाबले हेर्दाखेरि हामीले जनवादी शिक्षाको नारा लगायौँ, अखिलले जनमुखी शिक्षाको नारा लगायो, नेविसङ्घले वैज्ञानिक शिक्षाको नारा लगायो। यद्यपि त्यो नारा जे लगाए पनि जनवादी पुँजीवादी क्रान्तिको चरणमा के नारा थियो भने शैक्षिक हक प्राप्तिको चरण मात्रै थियो। हामीले त स्पष्ट अहिले त परिणाम त त्यही साबित भयो।
हजुर,
अब हामीले समाजवाद उन्मुख राज्य व्यवस्था अनुकूलको शिक्षा नीति भनेका छौँ। समाजवाद उन्मुख राज्य व्यवस्था हुनेछ भनेको त नेपालको संविधान 2072 को प्रस्तावनालाई नै परिकल्पना गर्यो, त्यो अनुरूपको शिक्षा नीति हुनेछ भन्ने कुरामा हामी तिनै विद्यार्थी सङ्गठन र अरू अस्तित्वमा रहेका सबै विद्यार्थी सङ्गठनहरू हामी एक ठाउँमै छौँ।
मूलभूत कुरामा हजुर,
शैक्षिक एजेन्डामा हामी एक ठाउँमा छौँ, राजनीतिक एजेन्डाको हिसाबले हेर्दाखेरि, आदर्शको हिसाबले हेर्दाखेरि, कार्यशैलीको हिसाबले हामी अलिअलि अन्तर्विरोधहरू छौँ।
किनभने राजनीतिक डेस्टिनेसन त फरक भयो नि त, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको त लक्ष्य त फरक छ, त्यसो त्यो हुनु त स्वाभाविक भयो।
फरक छ, फरक छ। त्यो बाहेक अरू शैक्षिक एजेन्डामा हामी एक ठाउँमा छौँ।
हजुर, जस्तो शैक्षिक एजेन्डा भन्दाखेरि अहिले यहाँले भन्नुभएको जस्तो प्राविधिक शिक्षाको व्यवस्था हुन पर्यो, 10 कक्षासम्मको कम्तीमा निःशुल्क हुन पर्यो, शिक्षामा समानता हुन पर्यो, स्तरीय हुनु पर्यो, अन्तर्राष्ट्रिय स्तरमा नेपाली युवाहरूले युवतीहरूले काम पाउने खालको शिक्षा हुनु पर्यो, कम्पिटेन्ट हुनु पर्यो नि त।
हो, हुनु पर्यो, हुनु पर्यो।
यो एजेन्डामा तपाईँहरू समान हुनुहुन्छ, कन्फ्लिक्ट छैन त्यहाँनिर।
शैक्षिक एजेन्डामा हामी ठिक ठाउँमा कन्फ्लिक्ट छैन। बुझाइमा निजीकरणको बारेमा, निजीकरणलाई कसरी विस्थापन गर्ने भन्ने प्रोसेसको बारेमा कहीँ न कहीँ हाम्रा अलिअलि अन्तरहरू छन्, तर समाजवादी शिक्षा प्रणालीको अभियानमा हामी एकमतै छौँ।
हामी युवा विद्यार्थी नेता अनेरा सोभिउ क्रान्तिकारीका उपाध्यक्ष तिलक राज भण्डारीसँग कुराकानी गर्दैछौँ शिक्षा क्षेत्रको बारेमा केन्द्रित भएर। अब अहिले जुन यहाँले संस्थागत विद्यालयको शुल्कको कुरा विरोध गर्दा गर्दै कतिपय स्कुलमा 50, 60, 70, 80 हजारसम्म लिने, भर्ना शुल्कको नाउँमा ठुलो रकम लिने, त्यसै गरी पोसाकको हकमा पैसा धेरै लिने र पटक पटक भर्ना भइरहनु पर्ने यो अवस्था छ नि त। अन्य शुल्क बढी हुने, विविध शुल्कहरू बढी हुने हुनाले तपाईँले यसको विरोध गरिराख्नु भएको थियो।
हो,
अब त्यहाँनिर गएर अहिले उहाँहरू सङ्गठनहरू जुन विद्यालय सञ्चालकको नि त प्याप्सन एनप्याप्सन धेरै छन् नि त, ती सङ्गठन र विद्यार्थी सङ्गठन बिच कस्तो किसिमको सहमति भएको छोटोमा यो बताइदिनुहोस् न।
धेरै छन्। अब यस्तो छ, अहिले हामी के कुरामा सहमत भयौँ भने राज्यले जुन नीति निर्देशनहरू हामीलाई दिएको छ, संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड 2072 जे भनेको छ त्यो कार्यान्वयन गर्ने, त्यसलाई उल्लङ्घन गरेका विद्यालयहरूले शुल्क फिर्ता गर्ने, 10% छात्रवृत्तिको कुरा ग्यारेन्टी गर्ने र पाठ्यपुस्तक युनिफर्म विद्यालयको हाताभित्रबाट खरिद नगर्ने, बाहिरबाट गर्ने भन्ने कुरामा हामी सहमत भएका छौँ। 22 गते मात्रै सहमति भएको छ। शिक्षा मन्त्रीको उपस्थितिमा हामी सबै विद्यार्थी सङ्गठनहरू, प्याप्सन, एन प्याप्सन, शिक्षा विभाग, स्थानीय तहका प्रतिनिधिहरू सबै बसेर हामी सहमत भएका छौँ। हामीले पनि राखेका छौँ। प्रत्येक वर्ष यस्ता सहमतिहरू हुने गर्छन्। कार्यान्वयनको प्रक्रियामा ढिलासुस्ती भयो भने हामी फेरि अनुगमनको प्रक्रिया मार्फत जान्छौँ।
अब यहाँले दुईवटा कुरा फेरि निकाल्नुभयो, एउटा पाठ्यपुस्तकको र एउटा युनिफर्मको पोसाकको कुरा निकाल्नुभयो।
त्यो स्कुलले त्यही ठाउँमा पोसाक किन्नु, त्यही ठाउँमा गएर कापी किताब किन्नु भन्ने त्यहाँ पनि एक प्रकारको सिन्डिकेट र त्यहाँ गएर चाहिँ कमिसनको खेल, किनभने त्यो किताब त्यहीँ किन्नु पर्यो, जति भने तिर्नु पर्यो, त्यो त सबै अभिभावकले भोगेकै समस्या हो नि। अब त्यस्तो हुँदैन त,
त्यस्तो हुँदैन। त्यसो भयो भने हामी कारबाहीको प्रक्रियामा अगाडि जान्छौँ। सहमति भएको छ खुल्ला बजारबाट प्रतिस्पर्धा मार्फत विद्यार्थीले उसले युनिफर्मको स्याम्पल दिने हो, स्याम्पल बाहेक अरू विद्यार्थीको राइटको कुरा हो।
खुल्ला बजारबाट किन्ने हो, जहाँ जहाँ हजुर
विद्यार्थीले पुस्तकको स्याम्पल दिने हो, लिस्ट दिने हो, त्यो बाहेक अरू विद्यार्थी जहाँबाट पनि किन्नु पर्नु परेन।
त्यही पसलमा किन्नु भन्ने भन्न पाइएन।
त्यो भन्ने कुनै विद्यालयले भन्छ भने कारबाहीको निम्ति अखिल क्रान्तिकारी सडकमा छ।
अब एउटा राम्रो पक्ष चाहिँ अहिले पछिल्ला दिनमा के भयो भने सडकमा टायर बाल्ने, सहर प्रदूषित बनाउने, आफैलाई चाहिँ नि त्यो टायर बाल्दा त हुने क्यान्सर लगायत दुनियाँ समस्या छ नि त, प्रदूषण त छ नि, त्यो चाहिँ अब बन्द भयो।
अब यस्तो एकदम मैले भने नि, राजनीतिक क्रान्तिले सिफ्ट गर्यो।
तोडफोड
राजनीतिक मुभमेन्ट, नेपालको राजनीतिक मुभमेन्ट र नेपालको संविधान 2072 सम्म आउँदा नेपालका जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले पहिलोपटक नेपालको संविधान बनायो र आफ्ना राजनीतिक हकहरू नेपालको संविधानमा हस्ताक्षर गरे। यो भइसकेपछि यो हिजो थिएनन्, त्यो कारणले आफ्नो हक प्राप्तिको निम्ति मान्छेले सडक मुभमेन्ट गरे, विभिन्न मुभमेन्टहरू गरे, ध्वंसात्मक आन्दोलन पनि हामी सहभागी भयौँ। यो कुरा त क्लियर छ। अब हामी के गर्छौँ भने ती हकहरूलाई कार्यान्वयन गर्ने चरणमा आयौँ।
कुनै पनि
हामीले नै प्राप्त गरेको हो, हाम्रा प्रतिनिधिले नै बनाएको संविधान हो।
हो
त्यसलाई कार्यान्वयन गर्नको निम्ति हाम्रा प्रतिनिधिहरूलाई दबाब र जागरणको, रचनात्मक आन्दोलनको, निर्माणात्मक आन्दोलनमा, समाजवाद निर्माण गर्ने अभियानमा, समाजवादी शिक्षा प्रणाली निर्माण गर्ने अभियानमा अब अखिल क्रान्तिकारी पनि रचनात्मक र निर्माणात्मक भूमिकामा जान्छ। राजनीतिक आन्दोलन शैक्षिक आन्दोलन मात्रै होइन, राजनीतिक आन्दोलन नै टोटल रूपमा के गयो भने अब सकारात्मक दिशातिर गयो, दबाब र जागरणको आन्दोलन मार्फत अगाडि बढ्यो,
हजुर। अब जनताको छोरा, सर्वसाधारणको छोरा राष्ट्रपति, प्रधानमन्त्री, अरू विभिन्न महत्त्वपूर्ण पदमा पुगिसके। कुनै मान्छे जन्मदैमा शासक भएर जन्मिने परिपाटी त अब छैन नि, त्यस कारणले त्यसको लागि त लड्नु परेन नि।
अन्त्य भयो। त्यसको लागि लड्नु पर्यो,
शासक र शासित बिचको दूरी त घट्यो नि।
घट्यो,
भोलि कुनै पनि बेला तपाईँ जस्तो युवा भोलि देशको राष्ट्रपति बन्न सक्ने भयो होइन, बन्ने अवस्था त खुल्ला भयो नि त, क्षमताले पाउने कुरो भयो, जनताले विश्वास गरे पाउनु पर्ने।
पाउनुपर्छ, कानुन त पाउनुपर्छ, राजनीतिक हकले पाउनुपर्छ, पाउनुपर्छ। जनताले विश्वास गरेर हामी
त्यस कारणले राजनीतिक आन्दोलनको रूप चाहिँ फेरियो होइन त,
राजनीतिक आन्दोलनको चरित्र बदलियो, बदलियो।
बदलियो। अब अर्को विद्यार्थी सङ्गठनहरू पनि थोरै र धेरैको कुरा हो, बिना पैसा चल्दैन होइन।
हो, चल्दैन, एकदम क्लियर छ।
यो स्पष्ट रूपमा भन्नुपर्दा तपाईँहरूले पनि चलाउनको लागि, विभिन्न गतिविधि चलाउनको लागि पैसा चाहियो।
चाहिन्छ, चाहिन्छ।
तपाईँहरूले विभिन्न किसिमका बढी शुल्क उठाइरहेका स्कुल या धनी स्कुल या सम्पत्ति भएका या प्रपर्टी भएका स्कुलहरूमा गएर हाम्रो सङ्गठनलाई पैसा चाहियो, तपाईँहरूले पनि हाम्रो सङ्गठनका अधिवेशनहरूलाई भन्ने किसिमका चाहिँ अवैध रूपमा चाहिँ टेबल मुनिबाट पैसाहरू लिएको विद्यार्थी सङ्गठनहरूको पनि कुराहरू पहिला थियो र ती कुराहरू आइरहेका हुन्, चन्दा दिनुपर्छ भनेर व्यापारीले, स्कुल सञ्चालकले भनिरहेछन्। अब त्यो चरणमा चाहिँ तपाईँहरू पैसा चाहिँ कहाँ ल्याउनुहुन्छ नि?
यो सन्दर्भको हिसाबले हेर्दाखेरि मान्छेले राजनीतिक, हामी राजनीतिक सार्वजनिक व्यक्तित्व हो, हाम्रा हरेक जीवनको पद्धतिको बारेमा, हाम्रा जीवन व्यवहारको बारेमा, हाम्रो संस्थाको परिचालनको बारेमा, हाम्रा व्यक्तिका परिचालनको बारेमा सबैले सार्वजनिक रूपमा हामीलाई खबरदारी गर्नुपर्छ, पहिलो कुरा।
हजुर,
दोस्रो कुरा, हामीले कुनै पनि शिक्षण संस्थाबाट शैक्षिक एजेन्डा बाबत शैक्षिक एजेन्डासँग बार्गेनिङ गरेर, शैक्षिक एजेन्डासँग हामीले मोलमोलाई गरेर, कुनै पनि कम्प्रोमाइज गरेर कुनै पनि विद्यालयबाट, निजी शिक्षण संस्थाहरूबाट हाम्रो सङ्गठनको कुनै पनि नेता वा कार्यकर्ताले पैसा ल्याएको प्रमाणित भएमा हामी केन्द्रीय कार्यालयको तर्फबाट तत्काल निलम्बन गर्छौँ।
कम्प्रोमाइज गरेर
तर कारवाही हुन्छ, एकदम स्ट्रिक्टली कारवाही हुन्छ।
कारवाही नै हुन्छ। हजुर,
तर हामीले यो कुरा गर्दै गर्दा हामीले तपाईँहरू सङ्गठन कहाँबाट चलाउनुहुन्छ, हामी तपाईँहरू कसरी गतिविधि गर्नुहुन्छ भन्दा हामी गतिविधिको हिसाबले हेर्दाखेरि हामी राष्ट्रिय सम्मेलन, जिल्ला सम्मेलन, प्रदेश सम्मेलन र हाम्रा केही विशेष कार्यक्रमहरूको सन्दर्भमा जाँदाखेरि कार्यक्रमको शीर्षकमा शैक्षिक सरोकारवाला र हामीसँग उद्योगिक व्यवसाय सबैसँग हामी सहयोग, शुभेच्छुकसँग हामी सहयोग लिन्छौँ।
शुभेच्छुकसँग सहयोग माग्ने,
त्यो कुरा हाम्रो कार्यक्रम विशेषको कुरा हो। तर शैक्षिक एजेन्डा र विद्यार्थीहरूको अधिकारमाथि शोषण गर्ने निजी माफियाहरूसँग शैक्षिक एजेन्डासँग ताल मोल मोलाई गरेर, बार्गेनिङ गरेर, सम्झौता गरेर अखिल क्रान्तिकारी कुनै पनि सदस्यले एक रुपियाँ पनि लिँदैन, लिँदैन, लिँदैन।
धम्काएर फोनबाट पैसा माग्दैन, अब माग्दैन।
त्यो माग्दै माग्दैन, मागेको पनि छैन र माग्दा पनि माग्दैन।
हजुर हजुर। अब त्यस्तो अरू सङ्गठनले गर्यो भने पनि तपाईँहरू त्यसको बाहिर ल्याइदिनुहुन्छ, रोक्नु पऱ्यो नि त।
ल्याउँछौँ हामी गर्दैन। यो विद्यार्थी आन्दोलनभित्र देखा परेका विकृतिहरूलाई पनि हामी नियमन गर्छौँ, निगरानी गर्छौँ र कारबाहीको दायराबाट अगाडि बढाउँछौँ।
अब अहिले हामीले अनेरा सबयु क्रान्तिकारीको यहाँ उपाध्यक्ष हुनुहुन्छ, हामीले एमाले निकट विद्यार्थी सङ्गठनका नेताहरूसँग यसरी कुराकानी गर्दाखेरि उहाँले पार्टी एकीकरण हुने अवस्थामा आयो, विद्यार्थी सङ्गठनहरू पनि एउटै रूपमा आउँछन्।
हजुर,
जब पार्टी नै फरक थिएन र विद्यार्थी सङ्गठन फरक थिए, तिनका भ्रातृ सङ्गठन फरक थिए, एउटै हुन्छौँ। त्यसैले अहिले महाधिवेशनहरू अधिवेशनहरू पनि पछाडि सर्दै गएर पार्टीको केन्द्रमा के हुन्छ त्यही अनुसार हामी चल्छौँ भन्नुभएको थियो। तपाईँको हकमा चाहिँ के छ? त्यो हो, त्यही हो कि अर्को फरक छ फेरि?
होइन, यो नेकपा एमाले, नेकपा माओवादी केन्द्र, अखिल क्रान्तिकारी अनेरा सबैको धारणा मात्रै होइन। नेपालको राजनीतिक वस्तुको स्थिति पनि कस्तो ठाउँमा आइपुग्यो भने अब एउटा राजनीतिक ध्रुवीकरणको प्रक्रियामा आइसक्यो।
हजुर
मैले अघि नै भने हामी राजनीतिक क्रान्तिको पुँजीवादी र जनवादी क्रान्तिको चरणमा पुरा गरिसक्यौँ। आफ्ना राजनीतिक हकहरूलाई हामीले संविधानमा स्थापित गरिसक्यौँ। अब हामी समाजवाद निर्माणको आर्थिक समृद्धि, सामाजिक न्याय र सुशासन सहितको हामी समाजवाद निर्माण गर्ने अभियानमा छौँ। यसो गर्नका निम्ति अब हामीले दिगो स्थायी सरकार भएन भने, स्थायित्व भएन भने, राजनीतिक स्थायित्व कायम गर्न सकेनौँ भने हामीले परिकल्पना गरेको, हामीले प्रक्षेपण गरेको समाजवाद निर्माण गर्न सम्भव छैन। वामपन्थी हुनुको नाताले यो राजनीति ध्रुवीकरणको पहल गर्दा वामपन्थीहरूले पहिला लिए, क्रान्तिकारीहरूले पहिला लिए र हामी ध्रुवीकरणको प्रक्रियामा जान्छौँ। अब नेपालमा एउटै प्रकृतिका कम्युनिस्ट पार्टीहरू, धेरै कम्युनिस्ट पार्टीहरू रहँदैनन्। एउटै राजनीतिक प्रतिस्पर्धामा सहभागी हुने कम्युनिस्ट पार्टीहरू अब हामी धेरै ठाउँमा विभक्त भएर हुँदैन। हामी समाजवाद निर्माण गऱ्यौँ भने हामी एकताबद्ध भएर जानुपर्छ भन्ने अन्तर्राष्ट्रिय अनुभव पनि हामीसँग छ। नेपालकै राजनीतिक वामपन्थीहरूको चाहना पनि के हो भने नेपाली जनताले अहिले वाम गठबन्धनको जुन एजेन्डालाई अनुमोदन गरे प्रदेशको चुनाव र सङ्घीय प्रतिनिधि सभाको चुनावबाट, यसले पनि के पुष्टि गर्छ भने नेपाली जनताले पनि हामीलाई एकताको निम्ति अनुमोदन गरे। अन्तर्राष्ट्रिय सन्दर्भको हिसाबले हेर्दाखेरि पनि के हो भने राजनीतिको एउटा चरणसम्म आउँदा धेरै राजनीतिक पार्टीहरू, धेरै राजनीतिक कार्यकर्ताहरू, धेरै मुभमेन्टहरू हुने। अब समाजवादी क्रान्तिको चरण, राजनीतिक क्रान्तिको एउटा चरण पुरा गरिसकेपछि समाजवादी क्रान्तिको चरणमा जाँदाखेरि अब हुन्छ के भने अब धेरै राजनीतिक पार्टीहरू पनि हुँदैनन्, धेरै राजनीतिक कार्यकर्ता पनि हुँदैनन्, पेसेवर राजनीतिक कार्यकर्ता पनि हुँदैनन्। किनभने समाजवादमा त प्रत्येक मान्छेले काम गर्नुपर्छ। नेता, कार्यकर्ता र जनताले अनिवार्य रूपमा काम गरेनन् भने आफ्नो आय स्रोतबाट बाँच्ने र राजनीतिलाई सेवा, स्वयंसेवा गर्ने स्तरमा पुर्याउन सकेनन् भने त्यो समाजवाद कि त समाजवाद सफल हुँदैन कि त राजनीतिक पार्टीहरू सफल हुँदैनन्।
अब सङ्घर्षको मोर्चा भन्दैन, अब निर्माणको मोर्चामा जानुपर्ने भयो, कन्स्ट्रक्सनमा।
निर्माणको मोर्चा अगाडि आयो। अबको सङ्घर्षको स्वरूप पनि निर्माणको निम्ति हो।
हजुर हजुर। अब यतिखेर पनि केही राजनीतिक शक्तिहरू यहाँहरूसँग पहिला सहकार्य गरेका शक्तिहरू फेरि पुरानै बाटोमा, क्रान्तिकारी बाटोमा भनौँ न, हतियारसहित अगाडि आउनुभएको पनि छ। अब गृहमन्त्रीले नै भनिसक्नु भएको छ कि अब केही शक्तिहरू अस्थिरता सिर्जना गर्नलाई फेरि पहिलेकै शैलीमा आए भनौँ न, जनयुद्धकै शैलीमा गए भन्ने पनि कुराहरू बाहिर आइरहेछ, केही पक्रिएका पनि छन् मान्छेहरू। यसमा चाहिँ तपाईँको समर्थन त पक्का छैन होला, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
होइन, नेपालको वस्तुगत राजनीतिक परिस्थितिको उहाँले विश्लेषण गर्नु पर्यो। हिजोको राजनीतिक अन्तर्विरोध के थियो, आजको राजनीतिक अन्तर्विरोध के छ, त्यो उहाँहरूले राम्रोसँग बुझ्नुपर्छ। अब यदि होइन भने अहिले जनयुद्ध, विद्रोह यो जम्मै अहिले सम्भव छैन। अब यति बेला मात्रै विद्रोह, यति बेला मात्रै आन्दोलन सम्भव छ जति बेला अहिले हामीले प्राप्त गरेका राजनीतिक अधिकारहरू, संहिता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रणालीहरू असफल हुने, खोसिने र समाजवादतर्फ जाने अभियान फेरि पनि अवरुद्ध हुने र कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू नेपालमा यो उपलब्ध भएका उपलब्धिहरूलाई ध्वस्त पार्ने गरिकन प्रतिक्रान्ति हुने, प्रतिगमन हुने कुनै ट्रेन देखा पर्यो भने त्यसका विरुद्ध विद्रोह गर्नुपर्छ।
खोसिने, अवरुद्ध हुने, अर्को भाषामा भन्दा प्रतिक्रान्तिकारीहरू आयो भने चाहिँ त्यसको विरुद्धमा चाहिँ
त्यसका निम्ति यो विप्लव वैद्यहरू कोही पनि चाहिँदैन, त्यसका निम्ति हामी नै काफी छौँ, हामी नै विद्रोह गर्छौँ, अनुभव छ, त्यसका लागि कोही पनि चाहिँदैन।
अनुभवै छ,
तर उहाँले जसरी बाहिर विभिन्न ढङ्गले एक एक क्रान्तिका नाममा होस् या अरू अरू नाममा एउटा राजनीतिक एजेन्डा बनाइराख्नु भएको छ, उहाँको राजनीतिक कार्यदिशा हो, उहाँको राजनीतिक लाइन हो।
मूलधारभन्दा बाहिर भयो नि त उहाँहरू।
अहिलेको वस्तुगत परिस्थिति उहाँको कार्यदिशा अनुकूल छैन, उहाँहरू राजनीतिको मूलधारमा हुनुपर्छ। हाम्रो सुझाव यही हुन्छ।
हजुर, अब अन्तिम प्रश्न हो यहाँलाई, टाइम सकिसक्यो। पार्टी एकीकरण गर्ने, मर्ज भएर एउटै पार्टी बन्ने भन्ने जुन किसिमको ढिला ढिला हुँदै गइरहेछ नि त, लेनिनको जन्म दिनको दिनमा हुन सकेन, मार्चको दिनमा हुन सकेन, अब चाहिँ तपाईँ यसमा कतिको आशावादी हुनुहुन्छ त, कहिले हुन्छ त?
हजुर, पार्टी एकता हुन्छ। पार्टी एकता यति बेला हुन्छ जति बेला 10 वर्ष जनयुद्ध, जनआन्दोलन, झापा आन्दोलन, जति पनि राजनीतिक क्रान्तिहरूको संस्थागत बुझाइ एमालेभित्रका नेतृत्वमा र माओवादीभित्रका नेतृत्वमा एउटै हुन्छ। अहिलेसम्मका राजनीतिक उपलब्धिहरूको निम्ति मुख्य मुख्य कुन कुन राजनीतिक घटनाक्रमहरू मुख्य थिए भन्ने कुराको बुझाइ र नेतृत्वको बुझाइ र पार्टी एकताका निम्ति सङ्गठनात्मक संरचनामा एकरूपता बुझाइ भयो भने पार्टी एकतामा जान्छ। पार्टी अस्तिको छलफलपछि, पछिल्लो चरणको छलफलपछि पार्टी एकता जेठको फर्स्ट विकमा हामीले कम्प्लिट गर्ने गरिकन नेतृत्वले गृहकार्य गरिराखेको छ।
हजुर, र यो बिचमा आएर अहिलेको समसामयिक विषयमा आफ्ना धारणा स्पष्ट रूपमा राखिदिनु भयो भण्डारीजीलाई धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि र मिडियालाई पनि।
हजुर, हामीले तिलकराज भण्डारीसँग कुराकानी गऱ्यौँ, अनेरा सोभियो क्रान्तिकारीका केन्द्रीय उपाध्यक्षसँग। अहिलेको समसामयिक शिक्षा नीति, निजी विद्यालयहरूको अहिले पछिल्लो अवस्था, खास गरी शुल्कको अवस्था र भावी विद्यार्थी राजनीतिको बारेमा उहाँले स्पष्ट पार्नुभएको छ। कार्यक्रम अहिले यहीँ सकिएको छ। आज्ञा चाहन्छौँ। नमस्कार।